यो देशमा गाईलाई राष्ट्रिय जनावरबाट हटाउनुपर्छ,
हजुर। अनि
एक सिके गैँडा राख्नुपर्छ।
के के गर्नुपर्छ भन्नुहोस् त? त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हर्क साम्पाङले गाई खाँदैन, गाई बाहुनले खान्छ।
कसरी तपाईँ फेरि दोष लाउनु त बाहुनले मासु खान्छ भने कसरी
तपाईँ बाहुनले मान्छे मासु खान्छ, काटो खाने बाहुनले के खान्छ?
हो र?
मान्छे मासु नखाई काटो खान पाइन्छ?
हजुर
त्यो जो पायो त्यसले खान पनि पाउँदैन।
हजुर, तपाईँको यसको अलिकति बताइदिनुहोस् न, खास के हो कुरो चाहिँ?
गाई पहिला 15 प्रजातिको गाई हुन्छ, बुझ्नुहोस् राम्रोसँग ध्यान दिएर।
हजुर,
15 प्रजातिको गाईमा कुन चाहिँ गाई चाहिँ राष्ट्रिय जनावर हो त? अब कुन चाहिँ गाई हो राष्ट्रिय जनावर? कुन चाहिँ गाई हो राष्ट्रिय जनावर भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस्।
त्यही त हजुरलाई थाहा छ कुन चाहिँ प्रजातिको गाई चाहिँ राष्ट्रिय जनावर हो भनिदिनुहोस् न।
हो, आछामी गाईलाई मानेको थियो पहिला के हजुर, बुझ्नुभयो?
हजुर
ऊ बेलामा त अब त्यो पहिला गाईको मासु नखाने भने मान्छे नै थिएनन् कि हजुर।
हजुर,
गौबली भनिछ। राजा रतिदेवले 2000वटा गाई दैनिक काटेर आफ्ना पाहुनाहरूलाई विवाहमा भोज खुवाएको है, र दैनिक 2000, दैनिक 2000 राजा रतिदेव ब्राह्मणले दैनिक 2000 गाई काटेर भोज खुवाएको इतिहास पाइन्छ।
दैनिक 2000
त्यो पनि मैले भनेको होइन, ब्राह्मणले नै भनेको महाभारतमा, अहिले पछि हटाएको।
कुन किताबमा पाइन्छ त्यस्तो आरोप लाउनुहुन्छ? महाभारत अहिले छ कि छैन?
त्यो हटायो, त्यो शब्द हटायो, त्यो पनि ब्राह्मणले भनेको। तपाईँ भिडियो पनि हेर्न सक्नुहुन्छ, मैले भने नि होइन। मैले त गाईलाई त है हाम्रो नेपालको चलन चल्ती अनुसार त गाईलाई गाईले यति राम्रो बोली बोल्छ, आमाको बोली नै बोल्छ, आमाको बोली नै है।
त्यही भएर हिन्दूहरूले चाहिँ गाईलाई चाहिँ माता मान्छ, त्यो काटेर खानुहुन्न भनिसके।
कसैले पनि काटमार गर्नु हुँदैन सर। यो देश भनेको बुद्धको देश, यसो धर्म सनातन हो, कसैलाई पनि बलि दिनु हुँदैन भन्ने पक्षको मान्छेमा हो। मैले त अहिलेसम्म कुखुरो नि काटेको छैन, बुझ्नुभयो? एउटा कुखुरो नि काटेको छैन। नचोर्नु, काटमार नगर्नु, नढाँट्नु भनेर।